नमस्कार, मेरो नाम कोकिसरा राना मगर र म चाहिँ गैंडाकोट वार्ड नम्बर 14 को वार्ड अध्यक्ष र हाम्रो यस गैंडाकोट वार्ड नम्बर 14 को चाहिँ यो हाम्रो भागर एरिया पर्छ। यो चाहिँ हाम्रो साबिक रत्नपुरको चाहिँ 6 नम्बर वार्ड पर्छ। अहिले चाहिँ हाम्रो गैंडाकोट 14 मा गाभिएको छ र यसमा चाहिँ हाम्रो यहाँको बासिन्दाहरूले माघे औँसीको एउटा मेला पहिले देखाएर हाम्रो यो मगरहरूको एउटा चाहिँ मेला लागेर उहाँहरूले एउटा रमाइलो खेल खेलाउने र मेला गर्ने चाहिँ यो पहिले देखाएर यो 40 वर्ष अगाडि देखाएर यो चल्दै आएको चाहिँ एउटा मेला हो। र अहिले चाहिँ हाम्रो गैंडाकोट भागर युवा क्लबले चाहिँ 14 को युवा क्लबले चाहिँ यहाँहरूले सुरुवात चाहिँ खेलकुदमा चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको छ र यो चाहिँ वर्षनी भइराखेको छ र वर्षनी हामीले वार्डले सहयोग गर्दै आएको छ। र अहिलेको अवस्थामा पनि हाम्रो यस भागर युवा क्लबले जुन माघे औँसीको मेलाको लागि खेलहरू खेलाइराखेको छ।
हेलो चेक। ज्योति आमा समूहका भानमाया साबी, ज्योति आमा समूह।
जस्तै हाम्रो अहिले चाहिँ हाम्रो यो 14 गतेको दिन यो 14 गतेको दिन चाहिँ हाम्रो यो जति हाम्रो यो भागर एरियामा हाम्रो यो 5-6 वटा आमा समूह छ। यो आमा समूह मार्फत चाहिँ एउटै आमा समूहमा 2-3 टिम गरेर 4-5 वटा टिम गरेर चाहिँ हाम्रो रसी तानी खेल खेलाखा भने र भोलिको दिन चाहिँ हाम्रो पहिला भुपो जुन खेलाडीहरू हुनुहुन्थ्यो, भलिबल खेल्ने खेलाडीहरू, उहाँहरूको एकजना चाहिँ 35 वर्ष र अनि अरू चाहिँ 40 वर्षभन्दा माथिको चाहिँ के अरे जुन खेल्ने जुन पूर्व खेलाडीहरूलाई चाहिँ खेल खेलाउने छ।
यसै गरी ज्योति आमा समूहले हेमसरा तिर्पत। कृपया छिटोभन्दा छिटो यस स्टेजमा सम्पर्क गरिदिनु होला सीताको लागि।
र 16 गतेको दिन चाहिँ हाम्रो एउटा विधिगत रूपले चाहिँ एउटा उद्घाटन हाम्रो एउटा औपचारिक कार्यक्रम चाहिँ हामीले गर्नेछ। यसमा चाहिँ हाम्रो गैंडाकोट नगरपालिकाको हाम्रो प्रमुख मेयर मदन भक्तज्यू चाहिँ यहाँ चाहिँ उहाँले उद्घाटन गर्नुहुन्छ। र यसरी नै हाम्रो चाहिँ लगभग 20-25 टिम चाहिँ हाम्रो यो खेलाडी टिमहरू चाहिँ यहाँ सहभागी हुन्छ र यो वार्ड स्तरीय हुनुपर्छ। जुन जिल्लाको आए पनि हामीले यहाँ सहभागिता गराउँछौँ, तर वार्ड स्तरीय चाहिँ जहाँबाट पनि आउनुहुन्छ। र यसमा चाहिँ हाम्रो 22-23 गतेसम्म चाहिँ हाम्रो यो निरन्तर खेल चाहिँ खेलिराखेको हुन्छ।
ज्योति आमा समूह एले 9 तानेको छ। बी।
बाहिरबाट पनि दर्ता गर्न पाइयो। हस् त, धन्यवाद।